राधे राधे। राधे राधे राधे। आदरणीय भक्तजनहरूमा सबैमा यो ईश्वर नेपाल र युट्युब च्यानलबाट सबैलाई स्वागत गर्दै आज एउटा धेरै प्राचीन कथा, 5000 वर्ष अगाडिको कथा म यहाँहरूलाई समक्ष पस्किँदैछु। यो एउटा प्रेमको बिछोड भएको प्रेमको अत्यन्त गहिरो कथा छ। यो मधु मालतीको कथा यहाँहरू समक्ष म सुनाउन गइरहेको छु। परापूर्व कालमा, मैले अघि नै भने हजुरहरूलाई, परापूर्व कालमा 5000 वर्ष अगाडि भारतवर्षको उत्तर पश्चिममा र कोणमा एउटा रत्नपुर नाम गरेको सहर थियो। त्यो कस्तो थियो भनेदेखि अमरावतीलाई चाहिँ मात गर्ने सहर थियो। यस्तो राम्रो सहर जसको बयान गरेर साध्य थिएन, त्यति राम्रो। अब त्यही सहरमा सर्वगुण सम्पन्न सुरवीर रत्नध्वज नाम गरेका राजाको शासन थियो। रत्नध्वज नाम गरेका राजाको शासन थियो। ती राजाको शासन प्रजाहरूलाई सन्तानकै रूपमा माया गर्थे। मैले केही मल्ल राजाहरूको परिचय पनि दिएको थिएँ। आफू नखाइकन, प्रजाले नखाइकन आफू नखाने राजा महेन्द्र मल्लको केही उपमा यहाँहरूलाई दिइसकेका थिएँ। त्यस्तै राजा प्रजाहरूलाई सुख सुविधा, प्रजाहरूले का सबै रेखदेख गर्ने अत्यन्त मैले बारम्बार भन्दै पनि आएको छु। जुन देशमा शासक वर्गहरू चाहिँ राम्रा हुँदैनन् ती देशका जनता अभागी हुन्, उनी भाग्यमानी भन्न सकिँदैन। त्यो म बारम्बार यहाँहरूलाई सुनाउँदै आइरहेको छु। अब ती राजाहरूको चाहिँ कार्यकलाप देखेर देवताहरू पनि छक्क पर्थे। ओहो, यस्तो राजा भनेर त्यहाँ देवलोकमा पनि कुरा चल्दथ्यो। महाराज रत्नध्वज वीर र प्रताप ठुल्ठुला बलवान बैरीहरू पनि डराउँथे। तिनका प्रजाहरू पनि अत्यन्तै इमान्दारीपूर्वक थिए, मतलब अनुशासनमा बस्दथे। सबैजना बन्धुहरू झैँ मिलेर आनन्दपूर्वक बसेका थिए। तिनीहरूको राज्यमा चोर डाँका जस्ताहरूले आँखा उघार्न सक्दैनथे। मन्त्री पनि अत्यन्त बुद्धिमानी निर्गुण सम्पन्न मन्त्री पनि थिए। तिनीहरूको अब राम राज्य जस्तै चलेको थियो। असल पतिव्रता नारी राजाका रानीहरू सातवटी रानीहरू थिए। ती अत्यन्त गुणले विभूषित अत्यन्त सुन्दरी तिनका सात रानीहरू थिए। ती राजाका प्रति अगम स्नेह राख्ने सुशीला, राजाको आज्ञा पालन गर्ने, सदैव तत्पर रहने, घरको कार्यमा दक्ष, गुणवती थिए। ईश्वरको अनुकम्पाले ती सातै रानीहरू एक एक रूप र गुणले सम्पन्न पराक्रमी शूरवीर और धीर सात भाइ छोरा थिए। वीरहरू सात भाइ छोरा थिए। ती सातै भाइ परम्परा अगध स्नेह प्रेम मिलाप थियो। खाने, बस्ने, सुत्ने, खेल्ने ती सबै साथै गर्दथे। जस्तोसुकै अप्ठ्यारोमा पनि नहडबडाई सातै भाइ मिलेर पुरा गर्दथे। आफ्ना पुत्रहरूको परम्परा मेलमिलाप स्नेह व्यवहार देखेर राजा रत्नध्वज अत्यन्त के हो त खुसी भएका थिए, प्रसन्न थिए। साथै छोराहरू असल शिक्षा दिन विभिन्न देशबाट अनेकौं विषयका विद्वानहरू डाकेर उचित व्यवस्था मिलाउन लगाएका थिए। ती क्रमशः प्रभाकर, विभाकर, शुभङ्कर, दिनकर, शशिकर, रविकर र मधुकर थिए। सबैजना कान्छा राजकुमार सबै दाजुहरूमा विशेष पराक्रमी, शूरवीर, राम्रा र गुणले सम्पन्न थिए। कान्छे छोरा चाहिँ अत्यन्त वीर पराक्रमी थिए। देवराज, हे देवराज, यो कथा हाम्रो जगतगुरु, जगतका देवगुरु बृहस्पतिले महाराज इन्द्रजीलाई सुनाउनु भएको यो कथा हो। हे देवराज, ती रत्नध्वज विभूषित शिकार एउटा बडो व्यसन थियो, एउटा बडो नजाति व्यसन थियो। उनी राज्यको कार्यबाट मौका पाउनासाथ शिकार खेल्न हिँड्दथे। राजाको एउटा के थियो त भन्दाखेरि राजाको एउटा अत्यन्त अब त्यो सोख भनौँ कि एउटा कसैले आफ्नो आफ्नो एउटा ऊ हुन्छ। राजा महाराज युधिष्ठिर, पाण्डव वंशका महाराज युधिष्ठिरलाई जुवा खेल्ने सोख थियो। त्यस्तै गरी उनलाई शिकार खेल्न धेरै इच्छा थियो। शिकार भनेपछि भुतुक्कै हुन्थे। अलिकति काम व्यवहार राज्यहरूको बाट फुर्सद हुने बित्तिकै शिकार खेल्न दौडिहाल्थे। अब एक दिन मन्त्रीलाई लिएर शिकार खेल्न जङ्गलमा गए। जङ्गलमा जाँदा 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 अब केही भेटिएन। त्यो दिन बडो थकाइ लागेको थियो। अब त्यहाँबाट चाहिँ एउटा घनघोर जङ्गल, जो राक्षस देवताहरू सबै डराउँथे, त्यस्तो डरलाग्दो जङ्गलमा पुगे। त्यहाँ त देव दानवदेखि लिएर राक्षस एक सबै डराउँथे, त्यस्तो घनघोर जङ्गल थियो। त्यस्तो जङ्गलमा पुगे। एउटा मायावी त्यतिखेर माया, त्यो माया जालमा पार्ने मायावी, जो रूप बदल्न सक्ने, रूप लिन सक्ने, जस्तो रूप पनि बनाउन सक्ने, एउटा अब घर बन्यो भने घरै तयार गर्न सक्ने, नदी बन्यो भने नदी नै तयार गर्ने मायावी भनेपछि कुरै सकिहाल्यो। हजुरहरूले बुझ्ने कुरा बुझिहाल्नुहुन्छ है। मायावी भनेको अन्तरिक्ष नाम गरेकी पिचासिनी थिए। आफ्ना सहायकहरू लिई बसेकी थिए। दैवसङ्घको सम्पूर्ण गुण सम्पन्न महाराज रत्नध्वजलाई देखी। अब राजा त्यसैमाथि बलिया राम्रा है, अब हेर्दैमा चाहिँ रहर लाग्दा घोडामा आएको त्यसले देखे र त्यो पिचासिनीले के कल्पना गर्न लाग्यो भने, ओहो, यस्तोसँग चाहिँ सहवास गर्न पाएदेखि, जिन्दगी बिताउन पाएदेखि कस्तो हुन्थ्यो होला है भनेर कल्पना गर्नु पो लागे बजिनीले। सकेन। अब कल्पना गर्न थाली। अब यता मन्त्री र महाराजलाई केही पनि थाहा थिएन। अब मनमनै उसले खेलाउन थाले, कस्तो उज्जवल कान्ति तेज साँच्चै चन्द्रमा नै हुन् कि भन्ने भान पर्दै जङ्गलमा शिकार खेल्ने मेरो भाग्यले नै यहाँ ल्याएको रहेछ भन्ने सोच्न थाले। यिनको सौन्दर्य मेरो मनलाई फलाम ताने झैँ तानिरहेको छ। ल हेर्नुहोस् त, अब बिताएन। अब उसले के सोच्न लाग्यो भने जसरी फलाम चुम्बकले फलामलाई तान्दछ नि, त्यसै गरी त्यो पिचासिनीले चाहिँ के भने अन्तरिक्ष पिचासिनीले अत्यन्त चाहिँ के गरी त भनेदेखि भित्र हृदयमा राजाको फोटो राख्न सफल भई अथवा प्रेममा चाहना गरी। वासनाले कामदेवको प्रभावले मेरो देह डढाउन थाल्यो भन्न लागि, अङ्ग काम वासनाले गर्दा यौवन उन्मत्त हुन लाग्यो। अब म कसो गरौँ, कहाँ जाउँ, कोसँग आफ्नो मनका पीर पोखौँ, हे ईश्वर मलाई क्षमा, मलाई म कसो गरी त्यो वस्तु भेटाउँ, त्यो राजालाई भेटाउँ भनेर पो चाहिँ मनमनै चाहिँ गुन्न लागि। अब ल हेर्नुहोस् त, बितास पर्ने भएन। त्यति राम्रो चाहिँ रत्नध्वज रत्ननगरी राजालाई चाहिँ अब त्यो पिचासिनीले त्यस किसिमको भावना, त्यस किसिमको मनमा पालेर चाहिँ कल्पना गर्न लागे। अब उसले के गरी मन परेकी एउटा सखी थिए उसको। अब धाई सुसारे अब पिचासिनीका पनि धेरै हुन्छन्। ए तपाईँले जुन इच्छा गर्नुभएको छ सखीले भने, त्यो इच्छा गरेको कुरा चाहिँ पाउन म केही उपाय दिन्छु भन्न लागि। अब राजा र मन्त्री त फर्किहाले। अब शिकार केही नपाएपछि उनीहरू आफ्नो गन्तव्य आफ्नो राज्यमा फर्किए। अब धेरै सुर्ता गरेर बसेकी पिचासिनीलाई चाहिँ उसको सखीले के भनी त भने, धेरै दुखी नबन, जसरी गरे तिमीले यसरी दुःख गरेर सोचेको कुनै लाभ छैन, बरु कुनै उपाय गर्न सके इच्छा पुरा हुन सक्छ, मेरो एउटा सल्लाह सुन पो भन्न लागे। है ल, अब बितास परेन। अब के गर्नु थियो त, गर्नु त पर्यो, उसको इच्छा त थियो। अब उसको सखीले के भने, हेर यसो गर, तिमी एउटा मृग बन, जसरी माता सीताले सुनको मृग देखेर लक्ष्मणलाई हराउनु भएको थियो मृग ल्याउनको लागि, त्यसै गरी त्यो मृग त्यहाँ बस, त्यो मृगबाट त्यहाँ राजाले देख्नेछन्, राजाको चाहिँ नगरीमा बगैँचामा गएर चर, अनि त्यहाँबाट राजा दौडिँदै दौडिँदै तिम्रो छेउमा आउँछ, तिम्रो यो आउँछ, अनि तिमीले आफूले के गर्नुपर्छ त्यो कुरा अब तिमी सबै माया गुणले सम्पन्न छौ, माया बनाउन जान्दछौ र तिमीले त्यसो गर्नु भनेर हराए। अब भलो भनी वास्तवमा अब मलाई त अब भित्र कामदेव काम वासनाले अत्यन्त पीडा भइरहेको छ, अत्यन्त भइरहेको छ भनेर उसले एउटा सुनको मृग जस्तै एकदम टल्किने मृग त्यो चाहिँ मतलब छेउछाउ गएर चर्न लागे। अब राजाका पनि धाई सुसारे बगैँचा मालीहरू हुन्छन्, तुरन्त राजा कहाँ खबर गयो, महाराज एउटा चाहिँ मृग सुनको मृग आएर चर्न लागेको छ बगैँचामा, अब के गर्ने त महाराज त्यसलाई। ए यसो गरेर राजाले हेरे, त्यो मायाविनी त्यो टल्किएको मृग जस्तै अब बस्यो है।
अब मन्त्रीलाई अराए, हे मन्त्री, यो सबै गरेर यसलाई समात्नुपर्छ, तर नमारिकन जिउँदै समात्नुपर्छ भनेर आफू पनि धनुष बाण लिएर हिँडे। अब के अचम्म, राजाको मन बहलायो, राजालाई एकदम चाहिँ के अरे त्यो खपिसक्नु भएन है। अब उसले मायाजाल छोडेका थिए। अब त्यो पिचासिनीले के सोचे भनेदेखि अब अरूको घेराबाट किन भागौँ, राजाकै घेराबाट भाग्नु पर्यो, नभए त अरूको घेराबाट भाग्यो भने त राजाले त्यति मन नपर्ला, त्यति मन नगर्लान्, अब राजाकै उसबाट भाग्नु पर्यो भन्ने सोचे। अब सोद्धाखेरि अब के भयो त भनेदेखि राजैतिरबाट स्वाट्ट छिरेर त्यो जङ्गलमा दौडिँदै दौडिँदै राजा र मन्त्री पछाडि पछाडि दौडन लागे। दौडन लागेपछि अब भाइ भारदारहरू कता छिरे, अब राजा र मन्त्री मात्रै चाहिँ एक्लै चाहिँ जङ्गलमा दौडिन लागे। दौडिँदा दौडिँदै त्यो यस्तो घनघोर जङ्गलमा अस्तिकै ठाउँमा तिनीहरू पुगे। अस्ति जुन कुरा उनीहरूले त्यहाँबाट फर्केका थिए, पहिले गएका ठाउँमा त्यही ठाउँमा पुगे। पुगेपछि त अब के थियो त भन्दाखेरि कहीँ केही छैन, कहीँ बस्ने ठाउँ पनि छैन, केही छैन। झ्याउँ फेरि गाउँ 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 कराउँछ, डरलाग्दो आवाजहरू, हिंसक जन्तुहरूको आवाज आउँछ। अब के गर्ने है, साह्रै कठिनाइ भयो। अब मन्त्रीलाई अराए राजाले, हे मन्त्री, कहीँ केही पाइन्छ कि, यसो रुखमा चढेर हेरौँ न भन्नु थाले। अब हुन्छ महाराज भनेर त्यो हेर्न थाले। अब अलि पर चाहिँ एकदम महलमा दिव्य महल, त्यसको अब लाइट प्रकाश फैलिएको देख्दाखेरि अब धेरै तालासम्म फैलिन्छ नि त। अब मन्त्रीले तल गएर, महाराज यहाँ त नजिक केही छैन, अलि पर चाहिँ त्यस्तो तेजोमय एउटा त्यही महल जस्तो लाग्छ, त्यतैतिर जाउँ, केही व्यवस्था होला कि भनेर मन्त्रीले भन्दा, लौ जाउँ त भनेर घोडामा दुईजना गए। गएर महलको नजिक पुग्छन्, हेर्छन्, ओहो यस्तो सजी सजाउ महल। अब त्यो मायावी थिए, अब मायाले रचना गर्न उसलाई कति बेर लाग्थ्यो है। अब के गरे त भनेदेखि अब यतापट्टि राजा चारैतिर चाहिँ दरबारमा छिरेर राजा र मन्त्री हेर्न लागे, कतै केही देखेनन्। अनि एउटा सुरिलो भजन गरेको आवाज आयो। भजन गरेको आवाज आयो। भजन गरेको आवाज आउँदा अब यो कसले गायो यस्तो सुरिलो स्वर है। अब खोज्दै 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 जाँदाखेरि ठ्याक्कै चाहिँ बीच महलमा माथितिर अत्यन्त सुन्दर, अब त्यस्तो सुन्दरीको चाहिँ वर्णन गर्नै नसकिने, अब त्यो मायावी थिए जस्तो पनि बनाउन सक्थे। अब अत्यन्त सुन्दर त्यो झिल्लीवाला वस्त्र लगाएकी, अब गाउन लागेकी। अब चाहिँ राजाले देखेर छक्क परे। अब राजा त्यसैमा आँखा गर्न लागे, उसले पनि अनि तब अनि राजाले सोधिहाले, तपाईँ को हो? नागकन्या हो कि देवकन्या हो कि अथवा स्वर्गकी अप्सरा हो, के हो भन्दाखेरि म त 12 वर्षसम्म चाहिँ कसै कुनै पुरुषको मुख नदेख्ने भनेर व्रत गरेको थिएँ। आज तपाईँले मेरो व्रत भङ्ग गर्नुभयो, त्यस कारणले गर्दा म धेरै दुखी छु भनेर पो भने। अब त्यो बहाना बनाउनु पर्यो नि। बहाना बनाउँदा बनाउँदै के गरे त भन्दाखेरि ओहो भनेपछि राजालाई हेरे हेरे एक टङ्कारले हेर्न थाले। अब राजा पनि त्यसको प्रेममा आकर्षण पाउनुभयो। अब धाई सुसारे पनि त्यस्तै राम्रा। अब म त अब चाहिँ 12 वर्ष मेरो व्रत भङ्ग, मलाई त बिहा गर्नुपर्छ तपाईँले, अन्यथा हुँदैन। अब बिहा गर्दा ल ठिक छ, म बिहा गर्छु यहाँलाई। अनि पहिला राजाले सोधे, उसले परिचय दिए, म इन्द्रको अप्सरा हुँ, अब यो श्राप परेर यहाँ आएको हो मनुष्य भएर, तैपनि म तपस्यामा थिएँ, तपाईँले मेरो तपस्या भङ्ग गरेको कारणबाट मलाई चाहिँ अब बिहा नगरिकन तपाईँले सुख पाउनुहुन्न भनेर बाचा बधाई बाचा गर्नुभयो। राजाले प्रेममा मस्त हुनुभयो। अनि सबै मन्त्री पनि अब ती आफ्नो आफ्नो कोठामा सुत्न गए, राजा पनि ती युवतीको कोठामा सुते र राजा प्रेममा फसे, पिचासिनीको प्रेममा फसे। अब भोलिपल्ट भयो, पर्सिपल्ट भयो, राजा ती भुल्या भुलै भए। अब के गर्ने, एक महिना भइसक्यो, राजा चाहिँ कहाँ जानै सुन्दै सुन्दैन। अनि मन्त्रीलाई अथवा पिचासिनीले के बाचा गरी भनेदेखि तपाईँका ती सातवटी रानी र सातवटा छोराहरूलाई अलग्गै गएर राख्नुपर्छ, म तिनीहरूसँग बस्न सक्दिनँ, मेरो व्यवहार उनीहरूसँग हुँदैन, मलाई छुट्टै चाहिँ महलमा राख्नुहोस्, उनीहरूलाई छुट्टै अलग्गै ठाउँमा चाहिँ राखिदिनुहोस् भनेर बाचा बधाए। अब राजा प्रेममा पसेका, दायाँ बायाँ बुद्धि छैन, दायाँ बायाँ सोच्न सक्ने कुनै चाहिँ उपाय भएन। अब नभएपछि के गर्नु भनेदेखि प्रेममा फसे, अत्यन्त गहिरो प्रेममा फसेपछि अहिले पनि त हामी मनुष्य जातिमा मनुष्य, उनीहरू पनि मनुष्य थिए त्यतिखेर, मनुष्यमा पनि अहिले यो मृत्युलोक मृत्युमण्डलमा अहिले यो कलिकालमा हामी पनि त्यसै गरी प्रेममा फस्या हुन्छौँ तब हुँदैनौँ, अत्यन्त चाहिँ दायाँ बायाँ हेर्दैनौँ, एकोहोरो लागेछ लागेछ है, त्यस्तै भयो। अब के गर्ने हँ? अब राजालाई मन्त्रीलाई बोलाएर, हे मन्त्री, अब गएर ती मेरा सातवटी रानीहरूलाई र छोराहरूलाई अलग्गै राखिदिनु भनेर। हे महाराज, यो तपाईँले के भन्नुभयो, यसो अन्याय, यस्तो पाप, यस्तो पापाचार काम गर्नुहुन्छ, यस्तो चाहिँ भगवान जस्ता रानीहरूलाई, आफ्नो के अरे पतिव्रता नारीहरूलाई त्यसो गर्न उचित हुँदैन महाराज, यो चाहिँ तपाईँले उचित गर्नु भएन भनेर मन्त्रीले भन्दा पनि राजा प्रेममा अन्धो भएको थिए। अरू उसले सुन्दै सुन्दैन कुनै पनि कुरा, कसरी सुन्नु, प्रेममा अन्धो पागल भएपछि हामी मनुष्य, हामी के अरे यहाँ मनुष्य, यो कलिकालका मनुष्य पनि हामी त्यस्तै हुन्छौँ, ऊ पनि अब त्यस्तै भयो। त्यतिखेर पनि वास्तवमा प्रेममा फस्दाखेरि त्यस्तै भयो। अब के गर्ने, दायाँ बायाँ सोच्नु छैन, ऊ खालि अन्धो भक्त प्रेममा लम्पट फरियाभित्र बसेर बस्या बसै गर्न थाले। अब मैले भएको हुकुम पालन गर्नु पर्यो, मन्त्रीजी लगेर जानुस् भनेपछि अब के गर्नु, मन्त्री पनि आज्ञा गर्नु पर्यो, राजाले दिएको आज्ञा है। मन्त्री आए, अब आए, अगाडि नै आए। अब आएपछि हात जोडेर भन्न थाले, महाराजले यसो यसो उर्दी भएको छ, तपाईँहरू अर्को महलमा अर्को घरमा बस्नु पर्यो भने र मन्त्री रोएर खपिसक्नु भएन। अब रानीहरूले पनि अब गए, अब के गर्ने, अब पतिको आज्ञा पालन गर्नै पर्यो है। पतिको आज्ञा पालन गर्यो उनीहरू बेग्लै घरमा गएर बसे। यो समाचार राजा कहाँ पुर्याए। अनि त्यो पिचासिनीलाई चाहिँ राजाले, मायावी पिचासिनीलाई राजाले महलमा ल्याए र पिचासिनीले चाहिँ राजा चाहिँ पिचासिनीको फन्दमा परे। यस्तो फन्दमा कि जो उम्किनै नसक्ने फन्दमा परे। अब मायावी मान्छे जस्तो रूप भने त्यस्तै रूप बनाउने, अनि त्यसमा पनि अब अत्यन्त चाहिँ मतलब सुन्दर रूप थियो त्यसको मायाको है। मायावीको चरित्रवान। अब त्यसले पहिले नै इच्छा गरेकी थिए। अब राजा रत्नध्वज जो अब त्यसरी बस्दा बस्दा शासन पनि कमजोर हुन गयो र प्रजाहरूलाई जसरी रेखदेख गर्थे त्यो रेखदेखमा पनि कमी आयो है। अनि अब कमी आयो र राजाको त्यहाँ भव्यका साथ चाहिँ पिचासिनीसँग विवाह गरेर आनन्दपूर्वक महलभित्रै बस्न लागे। यहाँसम्म हजुरहरूलाई यो कथा पस्किएको छु। भोलि अर्को कथा यसैबाट सुरु हुन्छ, क्रमशः यहीँबाट सुरु हुँदै जानेछ। राजाले पिचासिनीसँग बिहा गरेको कुरा मै आज कथा टुङ्गिन्छ। भोलि फेरि त्यहाँदेखि अर्को उसमा चाहिँ हामी लाग्नेछौँ। यसरी हजुरहरूले यो कथा सुन्नुभएकोमा यसबाट के शिक्षा पाउनुभयो त्यो कमेन्ट बक्समा लेख्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भन्दै यहाँहरू समक्ष म हात जोडेर बिदा हुन चाहन्छु। ओम।